अघिल्लो आर्थिक वर्षमा आवश्यक पूर्वाधार निर्माण सम्पन्न नभएको लगायत कारणले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न नसकेको यहाँहरू सबैलाई सर्वविदितै छ। चालु आर्थिक वर्षमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अनुकूल समयमा सम्पन्न गर्ने गरी मिति तोक्नलाई अध्ययन, छलफल र प्रतिनिधि कर्णाली प्रदेश पठाउने भइराखेको छ। त्यो जानकारी गराउन चाहन्छु। चाँडोभन्दा चाँडो दशौं राष्ट्रिय खेलकुदको घोषणा गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको लागि हामीले मन्त्रालयले र खेलकुद परिषदमा वार्षिक कार्यक्रम योजना कुराहरू चिठी पनि गइसकेको छ। त्यसकारणले त्यो कार्यक्रम अगाडि बढाउनको लागि हामी तत्पर भइरहेछौँ, अध्ययन भइरहेछ, छलफल भइरहेको छ र व्यापक रूपमा त्यो कुराहरू अगाडि बढाउन गरिरहेको छु। त्यसलाई तपाईँहरू पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकबाट 7वटा खेल सङ्घको निर्वाचन गर्ने प्रयोजनको लागि ततर समिति गठन गरेकोमा हिजोसम्म 5वटा खेल सङ्घको निर्वाचन सम्पन्न गरिसकेका र एउटा संस्थाको विषयमा सम्मानित अदालत मुद्दा विचाराधीन रहेको र एउटा संस्थाको निर्वाचनको तयारी भइरहेको अवस्थामा छ। हामी 7वटा सङ्घलाई ततर समिति गठन गरेका थियौँ। 7वटा ततरमा हामीले 5वटा निर्वाचन सम्पन्न भइसक्यो हिजोसम्ममा र एउटा मुद्दा लागेको हुनाले केही टाइम लाग्ने भयो र अर्को अगाडि बढिराखेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सम्मानित अदालतको आदेश विपरीत अवैध रूपमा कथित साधारण सभा निर्वाचन गरेर नेपाल ओलम्पिक खेल क्षेत्रमा अवैध कब्जा जमाएको कमिटीका कारण ओलम्पिक कमिटी मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा हुने सहभागिता जटिल बनेको विदितै छ। सम्मानित अदालतको आदेशलाई कार्यान्वयन गराउनका लागि राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकबाट उक्त कमिटीलाई अवैध ठहर गरिसकेको अवस्थामा समेत ओलम्पिकका नाममा गैरकानुनी काम भइ नै रहेको अवस्था छ। यो सरासर गैरकानुन भएको भन्दै ओलम्पिक कमिटीको आबद्ध 22वटा खेल सङ्घ र महासङ्घले समस्या समाधानको लागि निवेदन दिइसकेका र सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत ओलम्पिक कमिटीको विवाद चाँडो समाधान गरी ओलम्पिकका गतिविधिलाई तीव्रता दिन निर्देशन प्राप्त भइसकेकोले अन्तिम पटक अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी नेतृत्वलाई समस्या समाधानको लागि लिखित पत्राचार गर्ने र ततर समिति गठनको लागि प्रक्रिया अगाडि बढाउने विषयमा मन्त्रालय अगाडि बढेको समेत जानकारी गराउन चाहन्छु। साथै विश्व एसियाली खेलकुद लगायत ओलम्पिकका अन्य अन्तर्राष्ट्रिय गतिविधि लगायतका बारेमा नयाँ गठन हुने ओलम्पिक कमिटीको ततर समिति मार्फत अगाडि बढाउने बेहोरा पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी एनपिएलको दोस्रो संस्करण निरन्तरताको बारेमा भएको अफवाहमा सत्यता नभएको र कानुनको पूर्ण पालना सहित यसको निरन्तरता हुनुपर्छ भन्ने पक्षमा प्रतिबद्धता रहेको मिति 2082 3 27 गते मबाट जारी भएको विज्ञप्तिबाट प्रष्ट भइसकेको छ। एनपिएल प्रचलित खेलकुद ऐन नियम र आर्थिक गतिविधि तथा खरिद ऐनको नियमको पालन गराएर प्रतियोगिता सञ्चालन गर्नु मन्त्रालय र खेलकुद परिषदको दायित्व भएकोले सोको स्मरण गराउँदा प्रतियोगिता नै रोक्ने खोजेको अर्थको रूपमा गलत प्रचार प्रसार गर्नेहरू स्वयं एनपिएल विरोधी भएको बुझ्न सकिन्छ र कुनै पनि शर्तमा कुनै पनि हालतमा एनपिएल दोस्रो भव्य र सभ्य गर्नलाई पनि आदेश र निर्देशन दिन्छु। छानबिन कुराहरू भइराखेको छ र हुन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
मन्त्रालयले क्रिकेट सङ्घ लगायत खेल सङ्घ महासङ्घलाई खेलकुद ऐन नियम र प्रचलित कानुन पालना गरेर मात्र खेल प्रतियोगिता लगायत आफ्ना गतिविधि सञ्चालन गर्न गराउन पटक पटक स्मरण गराएको हुँदा सोही अनुसार कार्यान्वयन हुने कुरा हामी विश्वस्त छौँ। हामी बारम्बार चिठी पठाएछौँ। हाम्रा ऐन र कानुन अनुसार गर्नु गराउनु हुन मैले बारम्बार चिठी पठाएको हुनाले हाम्रो मन्त्रालय यो कुराहरूमा हामी विश्वस्त छौँ। एनपिएलको पहिलो संस्करणका क्रममा भएका आर्थिक नीतिगत अनियमितताका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परी कारबाहीको लागि मन्त्रालयमा पत्राचार भएको सोहीको आधारमा छानबिन कार्यदल गठन भई सोको विषयमा छानबिन गर्न माग भएका आवश्यक कागजात, आवश्यक जवाब र कागजात नेपाल क्रिकेट सङ्घबाट उपलब्ध नगराएको हुँदा सो उजुरीको बारे विस्तृत छानबिनको लागि मन्त्रालयले आवश्यक तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। जुन छानबिन समिति गठन भएको थियो, त्यो छानबिन समितिले जुन पत्रहरू पठायो, क्रिकेट सङ्घले, नेपाल क्रिकेट सङ्घले पत्रहरू, त्यसका जवाबहरू, कागजातहरू उपलब्ध नगराएको हुनाले आवश्यक जवाब र कागजात क्रिकेट सङ्घबाट उपलब्ध नगराएको हुँदा अब त्यो छानबिनको लागि मन्त्रालयमा व्यापक छलफल भइराखेको छ, व्यापक अगाडि बढिराखेको छ। त्यसको विषयमा तपाईँहरू आजै भोलि डिटेल रूपमा जानकारी पाउनुहुने विश्वास म गराउन चाहन्छु। आजै भोलि त्यो विषयमा हामीले अब कसरी जाने, कुन तरिकाबाट जाने, या त अख्तियार पठाउने कि फेरि छानबिन उच्च स्तरीय छानबिन बनाउने हो कि मन्त्रालयले छानबिन गर्ने हो कि बाहिरको मान्छेलाई छानबिन गर्न दिने हो कि तीन स्तरीय बाहिरको मान्छेले कुनै न्यायाधीशले अथवा पुरानो न्यायाधीशहरूलाई दिने हो कि हाम्रो कानुन हाम्रो ऐनले के भन्छ त्यसअनुसार अगाडि बढाउने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा रहेका पौडी पोखरी, रङशाला, कभर हल लगायत विभिन्न खेल पूर्वाधारहरू साथै जग्गा र भवनहरूबाट हुने आन्तरिक आम्दानी राष्ट्रिय खेलकुद परिषद र नेपाल खेलकुद क्षेत्रलाई दिगो र स्वायत्त बनाउने महत्त्वपूर्ण स्रोत हो। आगामी दिनमा यस्ता आन्तरिक स्रोतको दायरा बढाएर यसलाई पूर्ण पारदर्शी बनाई वार्षिक कार्यक्रम स्वीकृति गरेर मात्रै परिचालन गर्नुपर्नेछ। यसबारेमा राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन भएको छ। सो बमोजिम कार्यान्वयन हुने विश्वास लिएको छु। जस्तै हामीसँग आन्तरिक आम्दानी छ खेलकुद परिषदमा, त्यो आम्दानीको सोचे अनुसारको अख्तियारले पनि र आन्तरिक लेखा परीक्षणले व्यापक रूपमा कोडहरू उठाइराखेको, जानकारी दिइराखेको छ। त्यसमा राम्रोसँग व्यवस्थापन नभएको देखिन्छ, राम्रोसित त्यसको हिसाब किताब नभएको देखिन्छ र त्यसमा भएका कमी कमजोरीलाई यो वर्षमा हामी हटाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको नियमावली तर्जुको क्रममा रहेको र ओएम सर्वेको प्रक्रिया अगाडि बढी यसको प्रशासनिक संरचना निकट भविष्यमा स्थापना विषय पनि जानकारी गराउन चाहन्छु। हामीसँग एउटा एन्टी डोपिङ छ र एन्टी डोपिङ विषयमा तपाईँहरू पत्रकार सबैलाई थाहा छ। हाम्रा खेलाडीहरू परिसकेको छ र हामीसँग एन्टी डोपिङ अहिले सोचे अनुसारको हामी अफिस बनाउन सकेका थिएनौँ, दरबन्दी मिलाउन सकेका थिएनौँ। अब त्यसको ओएम सर्वे हामी नजिक नजिक पुगेर अगाडि बढिरहेछौँ।
के लेखेर चाहिँ पत्रचार गर्नुहुन्छ, के विषयको तपाईँले चाहिँ अन्तिम पटक उहाँहरूलाई एउटा पत्र पठाउने भनेर अन्तर्राष्ट्रिय मान्यता प्राप्त।